हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा म फेरि पनि तपाईहरुको प्यारी साथी सबिना एउटा नयाँ भिडियो लिएर आइसकेकी छु। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको दिन चाहिँ रहेको छ आज चैतको 2 गते साथीहरू। आज चाहिँ मैले युट्युब च्यानलमा फर्स्ट भिडियो हालेको दिन हो हैन साथीहरू। अनि र साथै मैले फर्स्ट भिडियो चाहिँ कुन हालेको थिएँ भने मेरो गङ्गा जमुना नानीहरूको बर्थडेको दिन स्पेसल दिन बनाएर मैले भिडियो पोस्ट गरेको थिएँ। र आज पनि बुनुहरूको बर्थडे रहेको छ भनेदेखि अनि आज पनि हामी अनि मेरो पनि युट्युब च्यानलको फर्स्ट भिडियो फेरि पनि फर्स्ट भिडियो चाहिँ भइसकेको छ। यो चाहिँ 1 वर्ष पुरा भएको छ नि त साथीहरू। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज बुनुहरूको बर्थडे पनि र उता मेरो युट्युब च्यानल खोलेको, खोल्न त अगाडिदेखि नै खोलेको थियो होइन, तर भिडियो चाहिँ आजको दिनबाट पोस्ट गरेको भएको कारणले गर्दा हुन्छ हामी कसरी सेलिब्रेट गर्छौँ। मैले चाहिँ बुनुहरूलाई अहिलेसम्म फोन गरेको छैन, केही पनि भनेको छैन, तपाईँहरू आउनु यहाँ त्यहाँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ केही भनेको छैन भनेदेखि साथीहरूदेखि भनी। अनि म चाहिँ अब एकछिनपछि फेरि आज भ्याइ नभ्याइ छ क्या साथीहरू। कसरी भन्नुहुन्छ भनेदेखि आज बाबुलाई सुई लाउन पनि लिएर जानुपर्छ होइन, अनि फेरि उता पनि जानुपर्छ, अब यता खाना पनि बनाउनुपर्छ, अनि फेरि आज शनिबार भएको कारणले गर्दाखेरि चाहिँ एकछिन भए पनि सङ्गति पनि जानुपर्ने छ। अनि त्यही कारणले गर्दाखेरि खाना चाहिँ मैले बनाइसकेको छु, दाल भात चाहिँ भनेदेखि तरकारी बनाउनै छ भने बाबुले बेला बेलामा यहाँ सोधेर फेरि दिक्क लाउँछ, गरिहाल्नुहोस् ल।
गरिहाल्नुहोस्।
अनि साथीहरू मैले बुनुहरूलाई गिफ्टको लागि चाहिँ साथीहरू मैले अनलाइन अर्डर गरेको थिएँ होइन। अनि त्यो अनलाइन अर्डर चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि अर्डर ढिलो लिइदिनु भयो होइन। अनि अर्डर लिइसकेपछि पनि मैले आइतबारदेखि नै अर्डर दिएको है, दिन खोजेको। अनि त्यो अर्डर बल्ल बल्ल लिनुभयो सोमबार मङ्गलबारतिर। अनि लिइसकेपछि पनि उहाँहरूले सामान डेलिभरी गरिदिनै टाइम लाउनु भयो के। अनि आज शनिबारसम्म त यतिखेरसम्म कल आएको छैन होइन, कुरियरबाट चाहिँ त्यो सामान आउने हो या होइन, भोलि पर्सि आएको त के काम भएर होइन साथीहरू। जुन गिफ्टको लागि मैले अर्डर गरेको सामानै नआएपछि अनि साथीहरू बर्थडे चाहिँ सेलिब्रेट गर्ने भनेर मैले चाहिँ भनिसकेँ, तर उनीहरूलाई फोन गरेको छैन भनेदेखि म चाहिँ एकछिनमा आफ्नो कामहरू सकाएर र मैले यो गर्न पनि भ्याएको छैन कि उनीहरूलाई विस गर्न पनि भ्याएको छैन। उठ्न चाहिँ म बिहानै उठेको, तर बिहानै भन्दाखेरि पनि 6:30 भइसकेको थियो होला सायद, किनभनेदेखि सानो बाबु चाहिँ बेलुका ढिलो सुतेको थियो, 11 बजेसम्म सानो बाबुसँग यता र उता गर्दै उसको लुगा मिलाउँदा यताउता गर्दा 11:30 11 भइसकेको थियो त्यस्तै। अनि बिहान उठ्दाखेरि अलि ढिला ढिलै भएको थियो, त्यही कारणले गर्दा अब सबैभन्दा पहिले चाहिँ साथीहरू म बुनुहरूलाई बर्थडे विस गर्छु होइन। अनि त्यसपछि खानासाना दिएर बाबु हुनुहुन्छ बुवा हुनुहुन्छ, अनि दिएर खाएर अनि पहिले चाहिँ बाबुलाई सुई लाउन जाने हो कि भ्याएसम्म, अनि त्यसपछि सङ्गतिमा जाने, अनि त्यसपछि चाहिँ बुनुहरूको बर्थडेको कार्यक्रम सुरु गर्ने हो कि भन्ने जस्तो लागेको छ है साथीहरू। अनि तपाईँहरू चाहिँ हुन्छ कसरी सेलिब्रेट गर्छौँ, के के गर्छौँ होइन, आज दिनभरि के कस्तो हुन्छ, मेरो प्लानहरू सक्सेस हुन्छ या हुँदैन। एउटा प्लान चाहिँ फेल भइसकेको छ। के प्लान भन्नुहुन्छ भनेदेखि मैले क्यामेरा भनेको थिएँ दादालाई, तर अर्को दादाले चाहिँ क्यामेरा लगिसक्नु भएछ। त्यो क्यामेराबाट यसो अलिअलि राम्रो फोटोहरू आउँथ्यो कि भन्ने मेरो प्लान थियो, त्यो पनि भइसकेको छ होइन। त्यो प्लान चाहिँ फ्लप भइसकेको छ भनेदेखि अनि अर्को प्लान चाहिँ मेरो के पनि फ्लप भयो भन्दाखेरिदेखि जुन मैले गिफ्ट दिनको लागि अर्डर गरेको सामान त्यो पनि आउँछ, आजै आइपुग्छ भन्ने चाहिँ मलाई लागेको छैन होइन साथीहरू। अनि सकेसम्म म यो भिडियो चाहिँ त्यो गिफ्ट आएर कोही अब भोलि आज नआए पनि भोलि त आउँछ होला नि, अब भोलि आएपछि चाहिँ अनि म भिडियोको इन्ड गर्छु होला सायद।
मलाई त्यस्तै लागेको छ। अब गिफ्टै नदिई त कसरी भिडियो बर्थडेको गिफ्टै नदिई कसरी भिडियो इन्ड गर्नु र साथीहरू होइन, अनि त्यो सोचेर हो। अब चाहिँ साथीहरू हामीले खाना खाइसकेको छौँ भने अब सबैभन्दा पहिले चाहिँ हामी मामु छोरा जान्छौँ सङ्गतिमा भने सङ्गति सुरु हुन थालिसकेको छ। अहिले 9:30 भइसकेको छ भनेदेखि
10 बजे स्टार्ट हुन्छ भन्नु।
10 बजेदेखि स्टार्ट हुन्छ साथीहरू। मैले चाहिँ यही ड्रेस लगाएँ किनभने यो ड्रेसमा चाहिँ सानो बाबुलाई ब्रेस्ट फिडिङ गराउन एकदमै सजिलो हुने कारणले गर्दाखेरि मैले
यसरी फाल्नुहुन्छ त हराइहाल्छ नि।
चाहिँ यही लगाएँ भनेदेखि बाबु पनि रेडी भइसकेको छ। अलिअलि तेल लगाऊ, खै तेल?
तपाईँको डब्बा।
अब साथीहरू हामी ठिक पर्ने बित्तिकै गइहाल्छौँ किनभने उता बाबुलाई सुई लाउन पनि लिएर जानु छ। साथीहरू कपालको हालत यस्तो छ, केही भन्नु छ?
अनि हामी अब एकछिनमा त्यो आराधनाको बेलामा जानेछौँ।
आराधनाको बेला आँखाभरि कचेरा छ। हुन्छ साथीहरू, ल देख्न सक्नुहुन्छ गाइस, अहिले चाहिँ बुनुहरू आइसक्नु भएको छ मन्दिर गएर होइन, उहाँहरूको मनोकामनाहरू पुरा भएको होस्।
आराधनाको बेला
ह्याप्पी बर्थडे टु you बुनुहरू।
Thank you भाउजू।
आउनु तपाईँ पनि आउनु। अनि हाम्रो अर्को सानो बुनु पनि आउनु भएको छ आज भाउजू भाइलाई भेट्न, हो कि होइन?
हो भएन, बाबुले भेट्न आयो हामी। बाबु खै देखाउ त।
आउनु सरस्वती लु, तपाईँ पनि यसो समावेश हुनु। अनि आउँछु हाम्रो अर्की नन्द साइबा आज के माग्नु हो? तपाईँको त बर्थडे होइन मन्दिर गएर।
सानी गएको नि।
मेरो भ्लग हेर्छन् रे नि निकै। हुन्छ गाइज, अहिले चाहिँ अब सङ्गति सुरु भइसकेको छ भनेदेखि अहिले चाहिँ म अब उता जान चाहन्छु। दिदीहरू अहिले जानुहुन्छ कि? ओह अञ्जली कहाँ हिँड्यो? बर्थडेको चोकोपन पाइसकेको छौँ भनेदेखि हामीले, तर बुइनीहरूलाई चाहिँ मैले केही पनि भनेको छैन होइन, अहिलेसम्म के गर्ने कसो गर्ने भनेर चाहिँ। अनि बुनुहरू चाहिँ मन्दिर गएर आउनुभएको छ, त्यही पनि जाँदै हुनुहुन्थ्यो, मैले बोलाएर आउनुभएको। अनि बर्थडे विस पनि गरेको छैन। म चाहिँ अब कतिखेर पोस्ट गर्छु त्यो पनि थाहा छैन है, सायद बेलुका हुन्छ होला। अहिले तपाईँहरू चाहिँ होइन जानुहुन्छ, अनि त्यसपछि घर जानु, घरतिर के के काम छ, अनि त्यसपछि सकाएर अहिले म फोन गर्छु आउनु ल, कि दादालाई पठाइदिन्छु ल लिनलाई। मैले दादालाई घरमा के के काम छ, तपाईँ आउने कि नआउने? आउने? को सबिना सन्ची छैन घरमा? ए सबिना सरस्वती, तपाईँहरू ती चार पाँचजना होइन? पाँचजना। ए पाँचजना त कहाँ बाइकमा आउँछ त फेरि?
हामी आउँछ नि कुद्दै कुद्दै ल
ल ल म फोन गर्छु अनि आउनु ल।
हुन्छ।
अलिअलि तयारी अब भनिदिइहालौँ है। गिफ्ट त अर्डर गरेको थिएँ मैले होइन, अनलाइनबाट गरेको, यतिखेरसम्म फोन आएन। अब के अरे भिडियो चाहिँ म गिफ्ट पाएर गिफ्ट दिएपछि मात्रै इन्ड गर्छु होइन, भोलि भए पनि। अब कहिले आउँछ गिफ्ट चाहिँ। अनि सो गाइज बर्थडे चाहिँ अहिले हामी मनाउँदैछौँ, खासै रमाइलो केही छैन, बस मैले एउटा केकको अर्डर दिएको छु अनि त्यही केक ल्याउने हो। अब चाहिँ म एकछिन भए पनि सङ्गति भ्याएर आएको छु भनेदेखि अनि अब चाहिँ बाबुलाई सुई लाउन लिएर जाँदैछौँ। कस्तो फोटो खिच्न बसेको स्ट्यान्ड बसेको। अनि अब चाहिँ सानो बाबुलाई म सुई लाउन लिएर जान्छु, अनि त्यसपछि आएर फेरि एकछिन सङ्गतिमा बस्छु, अनि भाँडासाँडा माझिसकेर घरको काम सकेर चाहिँ बुनुहरूलाई फोन गरेर फेरि बोलाउँछु, अनि त्यसपछि हाम्रो बर्थडे पार्टी सुरु हुन्छ है त। सो साथीहरू म चाहिँ नानीलाई सुई लाउन लिएर गएको थिएँ होइन, तर आज बन्द रहेछ। तर मैले बिहान फोन गरेर सोद्धा चाहिँ आज शनिबार भए पनि हामी लगाउँछौँ भनेर भन्नुभएको थियो होइन। अनि त्यही भएर मैले चाहिँ लिएर गएको थिएँ भनेदेखि उहाँ पुग्दाखेरि चाहिँ बन्द रहेछ। अनि हामी फर्केर आयौँ। त्यसपछि फेरि म एकछिन सङ्गतिमा गएँ भने अहिले चाहिँ चर्च पनि छुट्टी भइसकेको छ। अब चाहिँ म आएर भाँडाकुँडा बढार कुँडार अलिअलि गर्छु, अनि त्यसपछि बुनुहरूलाई फोन गरेर फेरि बोलाउँछु, अनि त्यसपछि हामी बर्थडे मनाउँछौँ है त साथीहरू। हौ हेलो भन्दै न, हेलो हामी बर्थडे मनाउँछौँ मेरो फुपू दिदीको भन्दै न, मेरो फुपू दिदीहरूको भन्दै न। योभन्दा अगाडि चाहिँ साथीहरू अघिल्लो वर्ष चाहिँ हामी गएका थियौँ डाँडामा, हाम्रो घर मासतिरको डाँडामा गएर हामीले बर्थडे सेलिब्रेट गरेका थियौँ। हामी तिनजना मात्रै थियौँ भनेदेखि।
आज चाहिँ बुनुहरू 5जना आउँदै हुनुहुन्छ। अनि सरस्वती, सबिना अनि शिवानी अनि त्यसपछि गङ्गा जमुना आउँदै हुनुहुन्छ। म फोन गर्छु एकछिनमा, मैले अघि पनि भनेको थिएँ आउनु भनेर। अनि सो केक लिनको लागि मैले मनिष बाबुलाई नै पठाइसकेको छु। अब चाहिँ साथीहरू म रेडी भइसकेको छु भनेदेखि मेरो सानी बहिनी पनि आएकी छ र सानो छोरोलाई मैले फेरि पनि गएर फोन गरेर बोलाउनु भएको थियो भनेदेखि सुई लाउनको लागि। भित्रपट्टि चाहिँ खुलै रहेछ सुई लाउनलाई होइन साथीहरू। अनि हामी चाहिँ बाहिरपट्टि मात्रै हेरेर आएको थियौँ। अनि फेरि पनि गएर अनि सुई लगाएर लिएर आइसक्यौँ भने बुनुहरूलाई नि मैले फोन गरेर बोलाइसकेको छु, आउँदै हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ ठुलो छोरा चिच्याइरहेको छ, भाइ खेल्दैछ भनेदेखि बुनुहरू चाहिँ आउँदै हुनुहुन्छ, बाबु लिन जानुभएको छ भने अलिअलि गर्नुपर्ने तयारीहरू मैले गरिसकेको छु र म पनि रेडी भइसकेको छु। अब चाहिँ साथीहरू हामी बर्थडे सेलिब्रेसन गर्न गइरहेछौँ भने बुनुहरू फेरि पनि आइसक्नु भएको छ। यता पनि बहिनीहरू छन् भनेदेखि यता पनि होइन हामीले केक पनि ल्याइसकेका छौँ। हामीले धेरै ठुलो पार्टी गर्न लागेको त होइन साथीहरू, भनिदिनु होला कृपया। हामीले पोहोर साल के गरेका थियौँ,
धेरै रमाइलो गरेको थियौँ।
हामी तिनजना मात्रै होइन,
यो पालि धेरै मान्छे छौँ हामी।
अलिकति धेरैजना छौँ। अनि केक पनि छ योचोटि चाहिँ। अस्तिको पोहोरको बर्थडेमा चाहिँ सानो टिफिन केक थियो है, अनि अहिले चाहिँ हामीले जसो तसो गरेर यसो रमाइलोको लागि भए पनि गरेका छौँ। हुन्छ साथीहरू, अब चाहिँ हामी केक काट्नतर्फ लाग्दैछौँ। ल गाइजहरू, अब चाहिँ हामी खाजा खान लागिरहेछौँ, देख्न सक्नुहुन्छ। लु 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 सबैजनाले आफ्नो खाने बर्थडे सेलिब्रेसन चेस सबैजनालाई। संस्कारलाई त स्टिलको ग्लासमा धेरै राखिदिएको छ है, होइन त बोल्नु झन् संस्कारलाई भने स्टिलको ग्लासमा धेरै धेरै राख्दै होइन। लु लु सबैजनाले एक एकवटा भाग तानेर खाँदा हुन्छ। खा भाइ खा लु, तँलाई नि उयो स्टिलको ग्लासको हो लु। ओइ लास्टमा मलाई भाग राखेनन् कि क्या हो, खोइ मलाई पस्केनन्, खोइ भाग मलाई कि मलाई चाहिँ गर्न बिर्सेँ।
ए
लु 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 खानु खानु खानु, म अहिले हालेर खान्छु त।
खै चम्ची खान्छु म त, चम्चीले खान्छु म।
अँ चम्ची छैन बाबा, समाउनु न लु।
कान्छु यो भाउजू
हजुर चिउरा नखाने, उयो प्लेटमा राख्नु न त। लु चिसो लिनु सबैजनाले,
माया हट, कोही नखाने हो कि क्या चिसो?
तिमी खाऊ न, तिमी खाऊ आफ्नो भाग।
यो डबल थपे है।
हेलो साथीहरू, अब चाहिँ हामीले बर्थडे सेलिब्रेट गरेर सकिसकेको छौँ भनेदेखि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।
सब्सक्राइब गरिदिनु होला।
फेरि पनि हामी सबैजना एउटै के भन्न लागेको थिएँ मैले बिर्सेँ, एउटै ठाउँमा आएर भिडियो फेरि पनि बनाउँदैछौँ होइन।
ठाउँमा उपस्थित हुनेछु।
बुनुहरूको बिदा भएपछि चाहिँ एउटा फुड च्यालेन्ज भिडियो बनाउने छौँ होइन। ल अनि अर्को पनि हामी बनाउने मैले सोचिराखेको छु होइन साथीहरू, ब्लाइन्ड मेकअप च्यालेन्ज होइन, त्यो चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ।
हामी 5जना भएर बनाउने छौँ। अनि त्यतिखेरसम्मको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। तबसम्मको लागि बाई बाई, सी you. अब चाहिँ साथीहरू मैले यो भिडियोको इन्ड गर्न लागिसकेँ। आज चाहिँ 8 गते भइसक्यो, ए 7 गते भइसक्यो साथीहरू, र पनि अनलाइनबाट कुनै फोनहरू आएको छैन। सामान चाहिँ अझै 2-3 दिन लाग्छ भनेर भन्नुभयो। त्यही भएर म चाहिँ भिडियो पोस्ट गर्नलाई यत्रो दिन मैले वेट गरेर बसेको थिएँ, तर अब चाहिँ म पोस्ट गर्न गइरहेको छु होइन साथीहरू। अनलाइन अर्डर गर्दाखेरि चाहिँ यस्तोसम्म हुँदो रहेछ होइन साथीहरू। कुनै कुनै ठाउँहरूबाट चाहिँ अब सबै ठाउँबाट हुन्छ भन्ने हुँदैन। अनि त्यो सामानहरू आइसकेपछि म फेरि पनि भिडियो बनाउने नै छु बुनुहरूसँग भनेदेखि। अहिलेलाई भनेदेखि बाई सी you. आज मैले 2 गतेदेखिको साथीहरू मैले आज 7 गतेसम्म पर्खेर बसेँ।
Tata bye bye.
र पनि आएन। त्यस कारणले गर्दा अनि मैले चाहिँ यो भिडियोलाई पोस्ट गर्न लागिरहेको छु, धेरै दिन भइसक्यो भनेर। हुन्छ, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि अर्को भिडियो लिएर हामी आउने नै छौँ। तबसम्मको लागि bye bye, see you.
Like and subscribe.